टाइटानिक जहाज चाहिँ अब भत्काउनेछ। नमस्कार है।
नमस्कार।
म ढमाढम चाहिँ यो टाइटानिकको जहाज जस्तो टुप्पो चाहिँ भत्काउँदैछ, यो खास किन भत्काएको यो?
यो प्रश्नलाई धन्यवाद छ। अब यो विशेष गरी हिजो 18 सालको मकर मेलामा आवश्यकता महसुस गरेर अब यो 12 वर्षको मकर मेला चाहिँ एक महिना लाग्छ होइन। स्नान गर्ने हाम्रो यो जुन यो पुण्यमाता खोला छ र यो हाम्रो पारीको रोसी खोला छ होइन। विशेष गरी त्यो बेलामा चाहिँ यसको महत्त्व, यो आवश्यकता महसुस गरेर चाहिँ हिजो हाम्रो यो 7 नम्बर वडाको जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र यो नगर प्रमुख र यो 7 नम्बर वडाको चाहिँ पूर्व जनप्रतिनिधिको नेतृत्वमा चाहिँ यो बनाएको छ होइन। यो चाहिँ हिजो आवश्यकता महसुस गरेर चाहिँ बनाइयो। तर अहिले चाहिँ यसमा चाहिँ के भयो भने यो जुन तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ द्वीप छ। यो द्वीपमा चाहिँ के भयो भन्दाखेरि तपाईँले यहाँ हेर्नु न, यता हेर्न सक्नुहुन्छ यो द्वीपमा कति तल चाहिँ फोहोर जम्मा भएको छ होइन। यहाँ विशेष गरी अब यहाँ चाहिँ अन्त्येष्टिकरण गर्दाखेरि उहाँहरूको चलन चाहिँ के रहेछ भन्दाखेरि केही भागहरू चाहिँ माछाको भाग अथवा चाहिँ स्यालको भाग भनेर चाहिँ त्यो खोलामा पार्ने प्रचलन रहेछ उहाँहरूको होइन। तर अहिले जुन यो चुसोले गर्दाखेरि होइन, तपाईँहरूले उहाँहरूले चाहिँ खोलामा भन्दा पनि यहीँ फाल्नुपर्ने बाध्यता भएको हामीले पायौँ। र उहाँहरूको पनि एउटा गुनासो के छ भन्दाखेरि यहाँ चाहिँ उहाँहरूले अन्त्येष्टिकरण गर्ने अन्तिम केही अंश चाहिँ अब खोलामा फाल्नु पर्यो, तर उहाँहरूको बाध्यता चाहिँ यहीँ फाल्नुपर्ने छ। त्यसले गर्दाखेरि हामीलाई अलिक असहज परिस्थिति भयो भन्ने कुरा गुनासोहरू पनि हामीले सुनिरहेको थियौँ। हामीलाई त्यो कुराहरू चाहिँ गरिरहनु भएको छ। र हाम्रो स्थानीयहरूमा पनि के छ भन्दाखेरि यो चाहिँ एउटा जुन यो चुच्चो बनाएको छ होइन, यसलाई चाहिँ हामीले चाहिँ हटाउन सक्यो भने अलिकति यो हाम्रो त्रिवेणी घाटको स्वरूप पनि पुरानै शैलीमा चाहिँ बन्छ कि भन्ने एउटा सबैको भनाइ छ होइन। त्यसलाई नै मध्यनजर राखेर चाहिँ हाम्रो नगर प्रमुख रामचरण भण्डारीज्यू र उपप्रमुख सीता बन्जाराज्यूको चाहिँ विशेष उहाँहरूको पहलमा उहाँहरूले हामीसँग कोर्डिनेसन गर्नुभयो होइन। यसलाई चाहिँ यो बर्खामा चाँडोभन्दा चाँडो होइन यसलाई चाहिँ हटाएर यो त्रिवेणी घाटको जोखिम चाहिँ कम गरौँ भन्ने उहाँहरूको चाहना छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, हाम्रो खोला चाहिँ यहाँ ठोकिने परिस्थिति बनाएको छ। खोलाबारी आउँदाखेरि यहाँ ठोकिने होइन, तपाईँको यो ठोकिँदाखेरि पानी चाहिँ यहाँ ढुङ्ने परिस्थिति पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। जसको कारण चाहिँ अलिकति यो त्रिवेणी घाटलाई पनि असर पर्छ कि भन्ने चाहिँ एउटा जनमानसमा बुझाइ भयो। त्यही कुरालाई हामीले चाहिँ विषयवस्तुलाई राखेर चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ यो बिगार्नुपर्छ कि भन्ने हाम्रो सोचाइ हो होइन। यसले गर्दाखेरि भोलि चाहिँ जुन यहाँको चाहिँ एउटा प्रक्रिया छ, अन्त्येष्टिकरण गर्ने प्रक्रिया होइन, त्यसलाई पनि सहयोग हुन्छ होइन। र हाम्रो विश्व सम्पदामा सूचीकृत हुनको लागि होइन यो हाम्रो चाहिँ वडामा यहाँको जुन कागजहरू बनिरहेको छ होइन, त्यसलाई पनि चाहिँ यो स्टिलको बारहरू र यहाँको चाहिँ संरचनाले जुन अप्ठ्यारो हामीलाई परिस्थिति बनाइदिएको छ त्यो पनि न्यूनीकरण हुन्छ कि भन्ने हाम्रो सोच हो। हामी सकभर यो ढुङ्गाहरूलाई, यो रेलिङहरूलाई आवश्यकता परेको ठाउँमा, यो सम्पदासँग नजोडिएको ठाउँ जहाँ चाहिँ यसको आवश्यकता हुन्छ त्यहाँ हामी यसलाई प्रयोग गर्नेछौँ होइन। र यो विषयमा चाहिँ धेरै जसो चाहिँ पनौतीवासीहरूको चाहिँ यसलाई चाहिँ हटाउनुपर्छ भन्ने एउटा जुन सोच छ होइन, त्यसलाई नै हामीले सदर गरेर हामी अगाडि बढेका छौँ।
हस्, धन्यवाद।